दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। मुलुकमा शान्ति सुरक्षाको समग्र अवस्था ठिक रहेको गृहमन्त्री रमेश लेखकको दावी। सचिव शर्मा भन्छन् बाढी र पहिरोको सडक अवरुद्ध भए 2 घण्टाभित्रै खुलाउँछौँ। बाढी पहिरोको उच्च जोखिम भोलिबाट हुनेछ। देशभरि भीषण वर्षा लगातार। यसबारेमा जानकारी। अख्तियारलाई राप्रपाको ज्ञापन पत्र, भ्रष्टाचार काण्डको छानबिन गर्न अख्तियारमा उजुरी, अख्तियारको बाहिर लगायो नारा। अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन, कस्तो आउला फैसला, यसबारेमा पनि विशेष जानकारी। शेखर कोइरालाको सक्रियताबारे अमरेश कुमार भन्छन् ओली नेतृत्वको गठबन्धन ढाल्न नयाँ ध्रुवीकरण सुरु हुँदैछ। प्रचण्डलाई शेखर कोइरालाको सुझाव, पहिले यो गठबन्धन ढाल्नुहोस्, बाँकी खेलहरू त्यसपछि सुरु हुन्छन्। पत्नीसहित नेकपा यसमा जान लागेका वामदेव गौतमलाई प्रवक्ताको धोका, 4 जना 3 घण्टा अगाडि पुगेका थिए, अहिलेसम्म बसेन बैठक। शङ्कर पोखरेललाई ईश्वरको काउन्टर, एमालेमा खैला बैला, ओली नै सर्वेश्वर बा विद्याको हरिबिजो। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम आजदेखि विधिवत रूपमा माधव कुमार नेपाल नेतृत्वको नेकपा यसमा प्रवेश गर्दैछन्। तर उनले सञ्चालन गरेको नेकपा एकता राष्ट्रिय अभियान नामको दलका प्रवक्ता तोकिएका उपमहासचिव तथा वरिष्ठ पत्रकार निमकान्त पाण्डेले यसमा प्रवेश गर्ने सूचीमा आफ्नो नाम राख्न अस्वीकार गरेका छन्। 2077 पुस 5 मा संसद विघटन भएपछि पर्ख र हेरको नीति अवलम्बन गर्दै गौतमले पार्टी एकता राष्ट्रिय अभियान सञ्चालनको नाममा एउटा समूह बनाएका थिए। पछि नेकपा एकता राष्ट्रिय अभियान नाममा उनले निर्वाचन आयोगमा दल दर्ता गराएका थिए। आज कोषाध्यक्षको जिम्मेवारीमा रहेकी पत्नी कुमारी तुलसी थापासहित उक्त दलको केन्द्रीय समितिमा 71 जनालाई लिएर नेकपा यसमा प्रवेश गर्ने तयारी रहेको महासचिव डिबी कार्कीले जानकारी दिएका छन्। यद्यपि आजको कार्यक्रममा सशरीर उपस्थित हुनका निम्ति यो पंक्ति प्रकाशन भइरहँदा 15 जना मात्रै तयार भएको गौतमको सचिवालयका एक सदस्यले जानकारी दिए। कतिपय साथीहरू आउन नभ्याए पनि सहमति छ भन्नुभएको हुँदा नाम घोषणा हुन्छ। गौतमले केही महिना अघि पार्टी एकताका नाममा नेकपा एससँग चलिरहेको वार्ता भङ्ग गरेर एमालेतिर कुरा चलाउन थालेपछि विद्रोह गरेका 5 मध्ये 4 जना पनि नेकपा एसमै जाँदैछन्। तर गौतम भन्दा 3 घण्टा पहिले अलग्गै जाने भएका हुन्। गौतमको पार्टीका प्रवक्ता एवं उपमहासचिव निमकान्त पाण्डेले उनको राजनीतिक र व्यक्तिगत जीवनको सफलताका लागि आफू हरदम साथमा रहने तर नेकपा यसमा जाने कुरामा भने सहमति नभएको उनले प्रतिक्रिया दिएका छन्। नेपाल प्रेससँग कुरा गर्दै उनले भने, उहाँलाई पोलिटिकल स्पेस चाहिएको हुँदा उहाँ जानुभयो, त्यसमा मेरो कुनै विमति छैन, तर म चाहिँ जान सकिनँ। माधव नेपालका विरुद्ध अहिले भ्रष्टाचार मुद्दा विचाराधीन रहेको अवस्थामा उनको पार्टीमा जाँदा भ्रष्टाचारी जोगाउन गयो भन्ने सन्देश जाने कारण आफू एकतामा सरिक नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको राजनीतिमा सक्रिय हुने घोषणा गरेकी नेत्री विद्यादेवी भण्डारीले सक्रियता बढाएकी छन्। मदन जयन्तीका अवसरमा राष्ट्रिय सभागृहमा एमालेको राजनीतिमा पुनः सक्रिय भएको औपचारिक घोषणा गरेकी भण्डारीले एमाले र अन्य दलका नेता कार्यकर्ताबीच भेटघाट बाक्लो बनाएकी हुन्। आज बिहान एमाले नेत्री भण्डारीलाई भेट्न काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला उनको निवास भङ्गालमा पुगेका थिए। उनीहरूबीच झण्डै 1 घण्टा छलफल भएको कोइरालाको सचिवालयले जनाएको छ। स्रोतका अनुसार भण्डारीले कोइरालालाई आफू राजनीतिमा आउने घोषणा गरेकाले साथ दिन आग्रह गरेकी थिइन्। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्ति भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। मैले राजनीतिमा आउने घोषणा पनि गरिसकेँ। मैले पूर्व राष्ट्रपतिको हैसियतले राज्यका तर्फबाट प्राप्त सबै सेवा सुविधा त्यागिसकेको छु। भेटमा कोइरालासँग भण्डारीले भनिन्, म राजनीतिमा आइसके, फरक दलको भए पनि तपाईँले मलाई सहयोग गर्नु पर्यो, सँगै मिलेर काम गरौँ। जवाफमा आफूले राजनीतिमा आए सघाउने जवाब कोइरालाले दिएको उनको सचिवालयले जनाएको छ। कोइरालाले भण्डारीसँगको भेटमा सरकारले जनताको अपेक्षा पूरा गर्न नसकेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। एमाले काङ्ग्रेस गठबन्धनको सरकार एक वर्ष पूरा भएको छ। पछिल्लो समयमा कोइरालाले सरकारको विरोध गर्दै आइरहेका छन्। यता गठबन्धन सरकारसँग असन्तुष्ट राख्दै आएका कोइराला प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटार पुगेर भेट गरेका हुन्। काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन सरकार हुँदा एक वर्ष अघि कोइराला काङ्ग्रेस एमाले मिलेर अगाडि बढ्नुपर्छ भन्दै।
वकालत गर्दै आइरहेका थिए। तर पार्टीभित्र गुट उपगुटको बेमेलले उनी थप आक्रामक बन्दैछन्। भण्डारीको सक्रियताले एमालेमा तरङ्ग पैदा भइरहेको र काङ्ग्रेसमा पनि संस्था पनि तर गुटको नेतृत्व गरिरहेका कोइरालाले सत्ता साझेदार दलका नेता र प्रतिपक्षी बीचको भेटलाई राजनीति वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। एमालेको राजनीतिमा भण्डारीले आउने घोषणा गरे पनि एमाले भने औपचारिक रूपमा कुनै निर्णय गरेको छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा पनि भण्डारीको विषय उठेको थियो। त्यस प्रस्ताव बालुवाटारमा बसेको बैठकमा सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीलाई सेनाको परमाधिपति भइसकेको व्यक्तिलाई पुनः पार्टी सदस्य दिन नहुने र सक्रिय राजनीतिमा आउन नहुने धारणा राखेका थिए। देउवाले पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन नदिन ओलीलाई सुझाव समेत दिएका थिए। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा पुनरागमनबारे काङ्ग्रेसले आपत्ति नै जनाएको छ। पूर्व राष्ट्रपतिलाई अभिभावक मान्नुपर्नेमा अभिभावकलाई नै राजनीतिमा ल्याउनु उपयुक्त नहुने काङ्ग्रेस नेताहरूले केन्द्रीय कमिटी बैठकमा भनेका थिए। देउवाले प्रधानमन्त्री ओलीलाई पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउने विषय कुनै दल बलियो हुने र कि कमजोर हुने भन्दा पनि प्रणालीमाथि आघात रहेको धारणा राखेका थिए। पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउनु हानिकारक हुन्छ, उनले ओली सामु प्रश्न गर्दै भनेका थिए। परमाधिपति भएको मानिस एउटा पार्टीको नेता भएर आउन मिल्छ? देशको राष्ट्र प्रमुख हुँदाखेरि जानकारी पाएका कुराबाट दुरुपयोग हुन्छ कि हुँदैन? प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै पार्टीको सदस्य राष्ट्रपति हुन नसक्ने बताउँदै आएका छन्। उनले राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउनु नैतिकताको प्रश्न भएकाले यो नैतिक मूल्यमा आधारित भएर बसाउनु पर्ने स्थिति रहेको उल्लेख गरेका छन्। राष्ट्रपतिमाथि त्यस्तो हुँदैन, त्यसकारण त्यसबाट त्यो टीका टिप्पणीबाट माथि रहेको मान्छे फेरि अर्लिनु वाञ्छनीय हुन्छ भन्ने कुरा चाहिँ यसै देखिन्छ। दिशा निर्देशनको अन्तर्वार्तामा ओलीले भनेका थिए, विद्याजीको हकमा उहाँले कहाँ कहाँ परामर्श गर्नुभयो, कतै त गर्नुभयो होला, तर मसँग चाहिँ कुनै कुरा भएको छैन। परामर्श नभइकन पार्टीको अध्यक्ष म छु, मैले अध्यक्षता गराइरहेको छु, पार्टी छँदैछ, पार्टीसँग उहाँको कुनै प्रस्ताव आएन। म राजनीतिमा फर्केर आउँछु, कसरी काम गरौँ, मलाई सक्रिय राजनीतिमा आउन मन छ, मिल्छ कि मिल्दैन भनेर उहाँले एक शब्द भन्नु। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्नका लागि प्रयास गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सुझाव दिएका छन्। हिजो बिहिबार प्रचण्ड निवास खुमलटारमा भएको भेटका क्रममा कोइरालाले प्रचण्डलाई यस्तो सुझाव दिएका हुन्। स्रोतका अनुसार छलफलका क्रममा प्रचण्डले जनताको आशा कोइरालामा रहेको बताएका थिए, तर संसदीय दलको नेता शेखर नभएको प्रसङ्ग प्रचण्डले उक्काएका थिए। त्यसपछि शेखरले प्रचण्डलाई भने, पहिला यो गठबन्धन सरकार प्रमुख प्रतिपक्षी दलको नेता भएकाले ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि पो खेल नयाँ खेलहरू सुरु हुन्छन्। दलको नेता प्रधानमन्त्री को बन्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ। दिउँसो 3 बजेदेखि 5 बजेसम्म 2 घण्टा भएको छलफलमा प्रचण्डले कोइरालाले भनेका थिए, जनताको आशा तपाईसँग छ, तर काङ्ग्रेसमा दलको नेता नभई प्रधानमन्त्रीको उम्मेद्वार हुन सकिन्न, तपाई दलको नेता बन्न सक्नु भएन। त्यसपछि कोइरालाले वर्तमान एमाले काङ्ग्रेस गठबन्धन रहँदासम्म आफू दलको नेता बन्न नसक्ने बताएको स्रोतले जनायो। कोइरालाले भेटमा काङ्ग्रेस र एमाले मिलेर बलियो गठबन्धनको सरकार बनाउने भनेर आफू नै लागेको समेत बताएका थिए, तर त्यस्तो सरकार बने पनि जनताको एक वर्षसम्म आशा गर्ने ठाउँ नपाएको उनको तर्क छ। जवाफमा प्रचण्डले आफूले सुशासनका लागि काम गर्दा गर्दै गर्न नदिएको धारणा समेत राखेका थिए। पछिल्लो समयमा कुनै पनि हालतमा यो सरकार ढल्नुपर्ने शेखर कोइराला पछि प्यानलको भनाइ छ भने यता देउबाले यो सरकार कुनै पनि हालतमा नढल्ने समेत बताउँदै आएका छन्। पछिल्लो समयमा यता विद्यादेवी भण्डारीको सक्रियता, उता सरकारमा उथलपुथल, भ्रष्टाचार, व्यतिथि लगायतका चाहिँ नियन्त्रण कामहरू जसले गर्दा घुसकाण्ड, मानव तस्कर लगायतका विभिन्न घटनाक्रम छन्, त्यसले गर्दा पनि शेखर कोइरालापछि आजित भएको छ। यो नेपालमा यतिखेर भ्रष्ट, घुसखोरी, दलालहरू बढी भएका कारण पनि यतिखेर सरकारको आलोचना हुनु स्वाभाविक पनि हो। सरकारको चर्को आलोचना भइरहँदा केपी शर्मा ओली सरकार भने मौन छ र आफ्नो बचाउ गरिराखेको छ, जसले गर्दा यतिखेर नेकपा माओवादी लगायतका प्रतिपक्षी दलहरू रासपा राप्रपाले सरकारको विरोध जनाइराखेका छन्। तर ओली सरकार भने टसको मस भएको छैन, आफूले राम्रो काम गरिरहेको र प्रगति गरिरहेको दावी गरेको छ। रवि लामिछानेलाई थुनेर आफ्नो वेट घुमाएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई आफूले राजनीतिमा ल्याएको दावी गर्दै आइरहेका छन्, जसको परिणाम उनलाई गालीको वर्षा समेत छाएको छ। अब आगामी दिनमा 84मा कसरी अगाडि बढ्छ नेकपा एमाले भन्ने जनताको चासोको विषय बनेको छ।